बल देखाएको न जनमत। हाम्रो बारा जिल्लामा कुनै सुनाइ भएन, त्यसकारण हामी यहाँसम्म आफ्नो पार्टीको आफ्नो घरमा जाँदा जान नपाउने, यो कति यहाँ अन्याय भइरहेछ।
अँ अँ
छैन, अहिलेसम्म केही निर्णय आएन। अहिले यहीँ बस्छु, नभए भने हामी भोलिसम्म यहीँ बस्छौँ। हाम्रो सुनवाई हुनु पर्यो नि।
बसेर के गर्ने?
हामी आएछौँ, जुन माग हाम्रो पुरा हुनु पर्यो। हाम्रो कारण के छ, किन हाम्रो बारा जिल्लामा यस्तो समस्या आइरहेछ? हाम्रो बारा जिल्लामा के समस्या, त्यो समस्यालाई समाधान गरिदिनु पर्यो। के कारण देखाउनु पर्यो नि। फोनै नउठाउने, उहाँ के कसैको फोनै नउठाउने, वाट्सएपमा त्यो सबै पठाएको अहिले पनि नहेर्ने।
यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम सन्तोष पण्डित, घर चाहिँ बारा जिल्ला विश्रामपुर गाउँपालिका वार्ड नम्बर 3 को म सभापति हो, राष्ट्रिय स्वतन्त्र पार्टीको।
आज किन आउनु भएको छ यति धेरै मान्छे बोकेर, सभापति भएर?
हामीले आउने कारण यो हो कि हामीले हाम्रो वाडादेखि पालिकासम्म सर्वसहमतिले हाम्रो अधिवेशन सफल भयो, पुरै सहमतिले।
हजुर। अँ
तब पनि यसको हाम्रो अनलाइन एक्टिभिटी अहिलेसम्म भएको छैन। हाम्रो 5वटा वाडामा 2वटामा भइसकेको छ, तर 3टामा अहिले पनि बाँकी छ।
अँ अँ
त्यो कुन कारणले, के कारण हो? हाम्रो उहाँको निर्वाचन संयोजक बारा जिल्लाको कामनी म्याम हुनुहुन्छ, उहाँसँग हामी फोन गर्दा फोन पनि नलाग्ने, नउठ्ने, फोन पनि नउठ्ने।
अँ
कुन कारण, के कारणले यो अहिलेसम्म हाम्रो अनलाइन एक्टिभ भएको छैन, त्यो कारणले हामी यहाँ यो केन्द्रीय कार्यालयसम्म हामी पुगेछौँ।
अँ अनि केन्द्रीय कार्यालयमै आउनु पर्थ्यो त यति धेरै?
अब
यो तपाईँहरूको बल देखाउनु भएको कि जनमत देखाउनु भएको कि के देखाउनु भएको?
होइन न, बल देखाएको न जनमत। हाम्रो जुन सर्वसहमतिले भएको कुरालाई बारा जिल्लामा कुनै सुनाइ भइरहेको छैन।
अँ केमा सुनवाई भएको छैन तपाईँहरूको?
कामनी म्याम त्यो हाम्रो जुन अधिवेशन भएछ नि, त्यो पालिका अधिवेशन, त्यसले आधा अवधि अनलाइन एक्टिभ गर्नुपर्छ।
अँ अच्छा। अँ
त्यो एक्टिभ अहिलेसम्म अनलाइनमा हेराइरहेको छैन। त्यो कारणले हामी केन्द्रीय कार्यालयसम्म पुगेछौँ।
कसले नगरेको त्यो?
अब होइन त्यो
रवि लामिछानेले गरेनन् त्यसो भएदेखि? रवि लामिछानेमाथि राष्ट्रिय स्वतन्त्र पार्टी हो, अहिलेको नेपालको सबैभन्दा ठुलो दल पनि हो।
हजुर आरोप होइन, हाम्रो होइन, बल कोही केही होइन।
आरोप लगाइरहनु भएको छ क्या तपाईँहरू, 50-60 जना मान्छे लिएर आइरहनु भएको छ, बल देखाइरहनु भएको छ बारा जिल्लाको।
हाम्रो त हामी त हाम्रो किन यस्तो कारण सोध्नै आएको छौँ। त्यहाँ हाम्रो बारा जिल्लामा कुनै सुनाइ भएन, त्यस कारण हामी यहाँसम्म पुग्न कारण हामी बाध्य बनेछौँ।
के के गर्नुहुन्छ यहाँ आएर?
हजुर, हामी केही गर्न, हामी यहाँ कुन बिहानदेखि बसेर हामी कुरा गऱ्यो, त्यो निर्वाचन आयोगको प्रमुख यहाँ भुवन केसी सर हुनुहुन्छ, उहाँसँग कुरा भयो।
बिहानदेखि बसिरहनु भएको छ? अँ अँ
अब अहिले कुरा हुँदा उहाँले अब भन्नुहुन्छ अहिले केही निर्णय आएको छैन, हामी यसको बारेमा अहिले कागजपत्र हामी सबै त्यो डकुमेन्ट हामी पेस गरेँ। उहाँले पेस गर्दा उहाँ सबै अध्ययन गर्नुभएको रहेछ। अब के उहाँ के निर्णय दिन्छ अहिलेसम्म निर्णय क्लियर भएको छैन।
बाह्रबाट आउनुभयो, गाडी रिजर्भ गरी गरी, तर राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयभित्र पस्न दिएन, पस्न पाउनु भएको छैन, बाहिर ढुक्क बसिरहनु भएको छ।
हजुर, अब आउनु त्यो सबैजना त पस्न पाएन, तर 2-3 जना साथीले गएर कुरा गर्यो।
हेर्नु त, आफ्नो पार्टी कार्यालयमा पस्न सक्नु भएको छैन तपाईँहरू।
आफ्नो पार्टी कार्यालयमा यस्तो त नीति भइसकेको छ, हेर्नु न, आफ्नो पार्टी कार्यालय आफ्नो घरमा जाँदा जान नपाउने, यो कति यहाँ अन्याय भइरहेछ।
अँ अँ पुलिसले लाठी पनि हान्यो कि खानु भएको छैन?
त्यही हो हजुर। खाना खानु भएको छैन, त्यस्तो छैन केही। हजुर
अब जसरी तपाईँहरू यो पार्टी कार्यालयभित्रै पस्न दिइरहेको छैन होइन, प्रहरीहरू परिचालन भइसकेको छ, तपाईँहरूको माग अहिलेसम्म सुनवाई भएको छैन,
हजुर हजुर, छैन, अहिलेसम्म केही निर्णय आएन, केही निर्णय भएन।
के गर्नुहुन्छ त अब? फर्केर जानुहुन्छ बाह्रतिर अथवा चाहिँ यहीँ घेर्नुहुन्छ,
अब त हेर्नु अब के हुन्छ, हामी सोच्दैछ, साथीहरू छ अहिले यहीँ बस्छौँ, नभए भने हामी भोलिसम्म यहीँ बस्छौँ।
यहीँ बस्नुहुन्छ?
हजुर, हाम्रो सुनवाई हुनु पर्यो नि।
बसेर के गर्ने?
हामी आएछौँ, जुन माग हाम्रो पुरा हुनु पर्यो। हाम्रो कारण के छ, किन हाम्रो बारा जिल्लामा यस्तो समस्या आइरहेछ, त्यसलाई त त्यो देखाउनु पर्यो नि कारण।
बाह्र मात्र होइन, यस्तो समस्या धेरै ठाउँमा आएको छ।
अब त हामी त बाह्रवासी हो नि, बाह्रले हामी जे हाम्रो बाह्रको काम छ हेर्नु छ।
बाह्रमा चाहिँ रवि लामिछानेले नदेखेका हुन् कि तपाईँहरूलाई, नचिन्नु भएको कि?
अब खोइ त्यो त कारण हामी त किन चिन्नुहुन्न, पार्टीको मान्छे हो हाम्रो त त्यो पार्टी त हाम्रो एक फ्यामिली भयो नि, हाम्रो घर भयो नि, हाम्रो सबै एउटा परिवार भयो, त्यही हो हजुर।
किन के भन्नुहुन्छ रवि लामिछानेलाई?
अब हामी के भन्छ, हामी जुन हामी रवि साहब यो मेसेज उहाँसम्म पुगोस्, हाम्रो बारा जिल्लामा के समस्या त्यो समस्यालाई समाधान गरिदिनु पर्यो। हाम्रो पार्टीको सभापति त्यही हामी उम्मिद राखेछौँ।
तपाईँहरू अहिले मिटिङ गरिरहनु भएको छ, कोठे मिटिङ छ क्या अहिले तपाईँहरूको चलिरहेको?
मिटिङ त भइसक्यो ल।
बाहिर साथीहरूलाई बाहिर राखेर घाममा टटाएर होइन, हुन त बाह्रको घाम र यो काठमाडौँको घाम फरक होला, तर पनि घाम त घामै हो, लागिरहेछ।
अब हेर्नु यहाँ प्रहरी खटाएर ठिक छ, खासै केही काम छैन, ठिक छ। घर मधेसतिर त अलिक गर्मी छ, यहाँ पनि ठिकै छ मौसम।
ठिक छ, आनन्दले चिसो खान आउनुभयो त्यसो भएदेखि काठमाडौँ।
चिसो हेर्नु तपाईँको आगा सामनेको कुरा हो।
के के भयो भित्र सहमति तपाईँ जानुभएको थियो?
अहिले त खासै केही भएन। उहाँले अब फाइल हामी पेस गरेछौँ, उहाँले अध्ययन गर्नुपर्छ, के अब निचोड आउँछ त्यो अहिलेसम्म आएको छैन। हामी अब आज बस्छौँ, के भोलि फेरि आउँछौँ, आज नभयो भने फेरि भोलि हामी यहाँ बसेर आएर पार्टी कार्यालयमा हामी अब भोलि भएन फेरि साथीहरू छ नि, भोलि राय सल्लाह गर्ने
भोलि नि भएन भने के गर्नुहुन्छ? सल्लाहले बस्नुहुन्छ, नछोड्ने पार्टी कार्यालय।
हो। अब किन छोड्ने, हाम्रो त के कारण देखाउनु पर्यो नि।
अब।
कारण देखाउनु पर्यो हाम्रो।
ढिपीले, तपाईँहरूको ढिपीले पनि हुन्न होला नि त, निर्वाचन परिचालन समितिका चाहिँ संयोजक पनि हुनुहुन्छ होला बाह्रमा।
हुन्छ छ फोनै नउठाउने, उहाँ के कसैको फोनै नउठाउने, वाट्सएपमा त्यो सबै पठाएको अहिले पनि नहेर्ने, त्यही हो कारण।
उहाँ
त्यहाँ काम नै त्यहाँ समस्या छैन, यहाँ आउनु हामी पर्दै पर्थेन, त्यही भइहाल्थ्यो।